त हेर्नु होला है, मैले त त्यो बुहारीको हिजोको भ्लग मलाई 1 लाख कटे छैन, टेन्सन भइरहेको। अहिले मेरो उता दुइटा डिभाइसमा मैले त्यो हिजोको भ्लग लाएर छोडिदिइरहेको छु मैले।
होइन, त्यो अलिकति छोटो पनि थियो, मान्छेहरू अब यतापट्टि अहिले छन् नि त, त्यही भएर पुग्छ।
म त अनि बाबुको त्यो गीत नआउनु जेलसम्म 10 दिनसम्म, अस्तिको गीतमा 6वटा डिभाइसबाट 10 दिनसम्म कन्टिन्यू लाएर छोडिदिएको मैले। त्यति टेन्सन हुन्छ कि मलाई त्यो भ्युज गएन भने र भ्लगमा 1 लाख कटेन भने त्यति धेरै टेन्सन हुन्छ कि मलाई।
हाम्रो यहाँ मुना दिजूलाई झन् गाह्रो हुन्छ। हाम्रो मुना दिजू त राम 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 राम, हामीले के हेर्छौँ होला अहिले त त्यस्तै तपाईँ जस्तै हुँदो रहेछ।
अनि म त 2 डिसेम्बरमा खुसी, यति खुसी भएँ कि किनभने बाल्यकाल भाइको जस्तो बित्यो मेरो त्यस्तै हो क्या भन्नुपर्दाखेरि होइन।
हजुर
त्यो भएर पनि म भाइसँग यति अट्याच हुन्छु कि म त्यो भन्नै सक्दिनँ क्या। अनि भाइको विगत अब पहिला त थाहा थिएन, बच्चा भन्ने थाहा थियो। जुन दिन उसले बुहारीसँग भेट भएको कति महिना पछाडि उसले एउटा लाइफमा एउटा एक दिन मात्र कुरा गरेको थियो नि त होइन।
हजुर,
अनि त्यो कुरो सुनेको दिनदेखिको ऊ मनभित्र मेरो यस्तो पस्यो कि जब मलाई बाबुले भन्छ, मामु हजुरले मलाई भन्दा आयुषलाई बढी माया गरिसिन्छ भन्छ मेरो बाबुले, मलाई मेरो छोराको भन्दा मलाई उसको धेरै माया लाग्छ, किनकि उसले बाल्यकाल जस्तो बितायो होइन, उसको र मेरो सेम हो। उसको भित्रको पीडा कस्तो हुन्छ त्यो मलाई थाहा छ क्या, त्यो मैले बेहोरेर आएको छु कि मलाई थाहा छ त्यो पीडा।
हो नि,
अनि यति मन दुख्छ, यति मन दुख्छ, यति मन दुख्छ, सीमै छैन क्या त्यो भित्र मनको।
एकदम।
अब मेरो मनमा के बिजा छ त्यो मलाई थाहा छ नि होइन, त्यो बाबुलाई थाहा छ नि उसको मनमा के बिजा छ त।
यस्तो हो के यिनीहरू हाम्रो अब भाइ बुहारीले जति नै कमाउन् होइन, जति नै धनी हुन्, अम्बानी चाहे जेसुकै अम्बानी जस्तै सोसराइमा हुन् होइन, एउटा कुरो त नहोला, तर उनीहरूको चाहिँ काम, उनीहरूले गरेको सत्यता, उनीहरू झुटो बोलेर मान्छेलाई ठगेर गरेका छैनन्, झुटो बोलेर गरेका छैनन् होइन। कमाउन पनि मान्छेको दुईतर्फी हुन्छ त, कोही ठगेर गर्ने अनि भएभरका तस्करी गरेर सम्पत्ति जोड्ने। हाम्रो त खुद अब देखाएर आफूलाई स्पष्ट रियालिटी सबै देखाएर उनीहरूले आफ्नो काम गरेर सबै जनतालाई खुसी पारेर एउटा मान्छेलाई खुसी बनाएर गरेका छन्। जतिसुकै धनी हुन्न, हामीलाई के डाहा गर्ने छ यहाँ, हो कि होइन भन्नु त? यहाँ डाही आरी
मान्छेहरू के कुरा बुझ्दैन के, जम्मा उनीहरू चाहिँ लाइभ आउँछ 9:30 10 बज्छ लाइभ आउँदाखेरि 11:30 बजेभन्दा माथि कहिले बस्दैन, म्याक्सिमम् बस्यो भने 1.5 घन्टा बस्छ, त्यहाँमाथि पनि रेगुलर लाइभै आउँदैन होइन। अब त्यो हामीलाई हेर्नेलाई थाहा छ उनीहरू लाइभमा के बोल्या हुन्छ, कस्तो इनोसेन्ट छ होइन, हामीलाई हेर्नेलाई थाहा हुन्छ, बाहिर भनेर हुन्छ उनीहरू।
हो नि।
अनि भन्छ यति चित्त दुख्छ होइन। 2 गते रातिबाट कसम भनेको त्यो निन्द्रा नलागेको मलाई यति मन रोयो, यति मन रोयो होइन। अनि त्यो म व्यक्तै गर्न सक्दिनँ क्या, त्यस्तो धेरै गाह्रो भयो क्या मलाई।
होइन, त्यो नबुझ्नेले होइन, बुझ्ने डाउन गराउन फिल गरेका छन् दुई चारजना, त्यस्तै हो त्यो कुरो हामीले नि बुझेका।
अब यो गइसकेको कुरोलाई अब निकालेर नि काम छैन होइन। आमा भने आमा भन्छ, कस्तो भन्ने कुरो मलाई थाहा छ, आमा भने कस्तो हुन्छ भन्ने कुरो मलाई थाहा छ क्या, मेरो ठाउँमा त्यो भाइलाई थाहा छ क्या, अरू दुनियाँलाई थाहा छैन क्या। आमाको काखमा सुत्न पाउने, आमाको काखमा बस्न पाउने, आमासँग खान पाउने, त्यसलाई थाहा छ आमाको महत्त्व, मलाई के थाहा छ।
कस्ता कस्ता गल्ती गरेकाहरूलाई पनि एउटा केही गर्न सकेका छैनन्, सानोतिनो एउटा घराइसी कुरालाई लिएर यत्रो ठुलो।
भ्याक दिदी, दिदीलाई बोल्न दिनु न। दिदी बोल्नु।
अनि कसम भनेको म त है, किनभने त्यो पीडा जसलाई परे, म त आमा भने आमै भन्दिनँ, मेरो आमा नि छ 75 इयर्स भयो होइन, म किन हेर्छु मेरो आमा, हेर्दिनँ, किनकि मलाई 3 वर्ष उमेरमा छोडेर गएको आमा। यस्तो मन दुख्छ त्यो भाइलाई, कसम भनेको अँगालो हालेर यस्तो रुन मन, यस्तो रुन मन लाग्ने कि है, त्यो बिचरा त्यो भाइले दिल खोलेर रुन पनि पाउँदैन क्या त्यसले, किनकि मैले कोसँग रुने। अनि त्यही भयो सामाजिक सञ्जाल हेऱ्यो है, कति दिनसम्म कस्तो मन भारी भइरहेको, कस्तो भारी भइरहेको, अहिले चाहिँ अलिकति फ्रेस भइरहेको छ। त्यही भएर बच्चाले के भन्छ भने उनीहरूले अब मलाई, मैले बच्चाहरूलाई भनेको थिइनँ यो कुराहरू, मामु घरको आमा बितिसकेको भनेर भन्थेँ, उनीहरूले पनि बितिसकेको भन्थ्यो, थाहा नै थिएन क्या। मैले छोरीहरू मेरो ठुला भइसके, ब्याचलर पढ्ने भइसके, मैले उनीहरूलाई भनेको पनि थिएन अनि थाहा पनि थिएन। अनि यही आयुषकै काण्ड, यही भाइको काण्ड निक्ल्यो नि होइन, अनि निक्लेपछि अनि मैले भनेँ क्या उनीहरूलाई,
हजुर।
मैले उनीहरूलाई भनेँ यस्तो यस्तो हो नि छोरी, मेरो नि यस्तो हो नि भनेर भनेपछि बिचरा बच्चाहरू कस्तो रोए क्या, तिनीहरू कस्तो रोए, मामु हजुर यस्तो भइसकेछ, हामीलाई थाहा नै थिएन, किन नभनिसकेको हजुरले भनेर बच्चाहरू कस्तो एकदम सक भएर रोए होइन। अनि त्यस्तो हुन्छ क्या अब। अनि त्यो भएर पनि होला त्यो भाइसँग यति धेरै कनेक्ट भएँ, यति धेरै कनेक्ट भएँ, 24 घन्टामा लगभग 18 घन्टा 20 घन्टा त अनलाइनमै हुन्छु, न्युज यो मोबाइल हेरिरह नै हुन्छु। जतिखेर पनि मैले हेरि नै रहेको हुन्छु। त्यो जुनसुकै भिडियो पोस्ट गरे पनि 2-3 मिनट, 1 मिनट, 5 मिनटभित्रमा त मैले त्यो लाइक गरिसकेको हुन्छु क्या मैले, चाहे इन्स्टा होस्, चाहे स्न्यापच्याट होस्, टिकटक होस्। अनि 8 बजे पछाडि भ्लग त 8 बजेर 1 मिनट बराबरमा मैले हेरिसकेको हुन्छु उनीहरूको दुवैजनाको।
हजुर, हो नि,
अनि हेरिसकेको हुन्छ। दिउँसोमा चाहिँ बच्चाहरू सबैजना स्कुल गए पछाडि सबैजनाको मोबाइल घरमै हुन्छ, अनि खोलेर अनि अरू मोबाइलबाट भ्लग लाएर मैले छोडिदिने हो। आफ्नो मोबाइलबाट चाहिँ मैले हेरे हुन्छ, 8 बज्ने बित्तिकै नै हेर्छु। अनि दिउँसोमा चाहिँ उनीहरूको मोबाइलबाट, ल्यापटपबाट, नानीहरूको मोबाइलबाट लाएर छोडिदिन्छु, त्यस्तो गर्छु होइन। जतिखेर नि हेरिरहेको हुन्छु, हजुरहरूलाई सबैलाई देखाएको छु, बोलेको छु, बोल्या भने मतलब बोलेको सुनेको छु होइन। टिकटकको झगडा लडाइँ काण्ड सबै मलाई थाहा छ क्या, सबै नै ए टु जेड नै थाहा छ क्या मलाई।
हो नि।
अनि आज चाहिँ किन हो मलाई बोल्न मन लाग्यो होइन, अब जहिले नि हेरिरहन्थेँ।
बोल्नु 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 त पर्छ त हौ, कहिले काहीँ त आफूलाई पनि आनन्द हुन्छ के कुरा गरेर पनि, के अरे केही कुराहरू आफूलाई पनि आनन्द।
अनि मलाई चाहिँ अब त्यस्तो नि हो। अनि मेरो बुढाले नि यस्तो यो बाहिर सामाजिक सञ्जालहरूमा बोलेको अथवा म्यासेन्जरमै पनि कोही मान्छेहरूसँग धेरै 10-15 मिनट कुरा गरेको मन पराउनु हुन्न क्या भन्नुहुन्छ। जतिखेर हेर्न मन लाग्छ हेर, मैले 18 घन्टै हेरेँ भने पनि उहाँले त्यो मोबाइल धेरै हेरिस् नहेर भन्नुहुन्न, तर यस्तो कुराहरू गरेको चाहिँ मन पराउनु हुन्न उहाँले। छोरीहरूले पनि मम हजुर त्यस्तो नगरिस्यो, हजुरले हामीलाई सम्झाउनु पर्ने ठाउँमा हजुर आफै मोबाइलमा त्यस्तो गरिसिन्छ त भनेर भन्छ उनीहरू। अनि अब बच्चाले भने पनि मान्नु पर्ने जस्तो लाग्ने।
ठिकै हो त,
अनि त्यही भएर दिउँसोमा त खाली हुन्छु म।
ठिकै छ। राम्रो एउटा सपोर्ट राम्रो दिनु भइरहेछ भित्रबाट, जे भए पनि त्यही नै ठुलो कुरो हो।
म त त्यही हो, गीत आउँदाखेरि 10 दिनसम्म मैले 6वटा डिभाइसबाट मैले नन स्टप दिनमा त्यो फेरि के भने सुनि भने नियम पनि थाहा छैन, कसले के भन्छ होइन, त्यो एउटै डिभाइसबाट रेगुलर हेऱ्यो भने ग्लिच हुन्छ पनि भन्छ फेरि। अब त्यो थाहा छैन अब के हुन्छ भने है फेरि।
हो नि, धेरै मान्छे धेरै हुनुहुन्छ के यस्तो हजुरहरू जस्तो भित्रभित्रबाट। हामी त प्यार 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 बोल्छौँ होइन, त्यो कुनै ठुलो कुरो हुँदैन। हामीले बोलेको भन्दा पनि भित्रभित्रबाट कति धेरै हामीभन्दा अगोर 100% माया गरेर बस्ने धेरै हुनुहुन्छ के भाइ बुहारी।
अनि मैले अस्तिको त्यो आर्टिकल चाहिँ म त लाउँदिनँ होइन, अनि छोरीहरूलाई छोरी लेखिदिउँ भने ममा हजुर अहिले यो नलेखिदिन्छु, अर्को सेकेन्ड आर्टिकल आएपछि लेख्दा यहाँ फ्रेन्डहरू धेरै भइसिन्छ, अब किन अब स्टक रहने यताउता भए पो अब हामीले उ गरेर गर्ने, हामी अगाडि नै छैनौँ, हामीलाई अब कसैले चिन्दैन पनि, अब त हजुरलाई त्यस्तो लाग्छ भने अब मनभित्रैबाट लाग्छ भने लिस्यो म उ गरौँला, होइन भने हुँदैछ सेकेन्ड आर्टिकल आएपछि लेखौँला, यो हुँदैछ जब 150वटा त पहिला त 100वटा भनेको थियो नि त,
हजुर हजुर।
पहिला 100वटा भनेको थियो, पछि 50वटा पछि थपे हो। अनि हुन दिस्यो, अरू अब यति धेरैजना सपोर्ट गर्ने भइसिन्छ, उहाँहरूले लिसिन्छ, पछि हजुरले लिसेला अर्को सेकेन्ड आर्टिकल आएपछि भने। अनि हिजो आउने बित्तिकै नानी कलेजबाट आउँछ बेलुका 6 बजे, अनि नानी यस्तो यस्तो आहा ल कुन कलर भन्छ तिमीहरूलाई मन परेको चुज गर भने, उनीहरूले पर्पल कलर र व्हाइट कलर मम्मी हामीलाई एउटा लेखिदिन्छु भने। अनि नानीले नै अर्डर गरेकी थिए तर रिप्लाई आएको छैन। मैले भने अब धेरैवटा म्यासेज गयो होला हुन दियो भने पछि बुहारीले फेरि वेडनेसडेबाट मात्र हुन्छ भन्यो।
हजुर।
अनि ठिकै छ रिप्लाई आउला भनेर अब चुपचाप बसिरहेको छौँ। त्यहाँमाथि अब अलिकति
वेडनेसडेबाट मात्रै हुने रहेछ, किनभने अब सबै त्यहाँ मिलाउनु पर्यो होला, के गर्नु पर्यो होला। अब हामीले हतार गर्नु हुँदैन, पाइन्छ जति पनि हामी त्यसमा समर्पित भइसकेपछि कसो नपाइला र।
त्यही भनेर अब त्यहाँमाथि अब 400वटा छ, त्यो फेरि त्यो 1-150वटा नि 2-4वटा त कस्तो पछि फेरि कति मान्छेहरूले पहिला अर्डर गरेर पनि पछि फेरि नलिगेका है।
होइन, यस्तो हुन्छ अब कसैको अलिकति समस्या होला नि त केही कुरोहरू, त्यो मायाले लिन्छन् भरे समस्याले पनि त हुन्छ नि त केही कुरोहरू, त्यो पनि हुनसक्छ।
अनि त्यस्तो भयो। अनि अब रिप्लाई आउला भनेर बसिरहेको छु। त्यहाँमाथि अब 800 750 700 भनेको थियो पहिला त, पछि 750 भनेको थियो, हिजो चाहिँ भाइले 800 भन्यो क्या।
हजुर।
800 पिस भनेपछि तुरुन्त जाँदैन होला, अब 8-10 दिन त लागिहाल्ला नि भन्ने सोचेको छु मैले, के हुन्छ हेरौँ।
अब प्राय लिनेले त सबै हामी जति माया गर्नेहरूले त लिइहालिन्छ होइन। अब जस्तै अब अहिले त अझ
त्यही त नि, एउटा दुइटा लिनलाई भने अब लिनु पनि पर्छ, हामीले सपोर्ट नगरे कसले सपोर्ट गर्ने त?
त्यही त।
Thank you, thank you नानु। आएर बोल्नुपर्छ क्या कहिलेकाहीँ। हजुरलाई बोल्न अप्ठ्यारो भयो भने भ्लग हेरिहाल्नुहुन्छ होइन, टिकटक हेरिहाल्नुहुन्छ होइन, त्यही हो सर।
सबै मलाई त सबै, म त मामाको पनि प्रायः हेरेर हुन्छु। मैले आज बिहानै मामाको नि हेरेको थिएँ, मैले प्रायः सबै हेरेर आउँछु। म त उनीहरूको मात्रै होइन त, म त सामाजिक सञ्जालमा त न्युजहरू पनि एकदम हेर्छु, राजनीतिकहरू पनि मलाई सबै थाहा हुन्छ, सबै अपडेटहरू थाहा हुन्छ राजनीतिकहरू पनि।
ल।
अनि टिकटकमा अरू अरूकोमा पनि हेरेर हुन्छु मैले।
त्यो फेकहरू चाहिँ नहेर्नु है, त्यो युट्युबे फेकहरूको चाहिँ।
ठिक छ, ठिक छ।
होइन, यस्तो छ, युट्युबहरू पनि मैले सबै हेरेर आउँछु। म त्यो तुलसा भन्नेलाई कस्तो मन पराउँथेँ मैले उसलाई 2021देखिकै फलो गरेर बसिरहेको मान्छे। मैले त्यो रवि लामिछानेको एकदमै पिछा परेदेखिको मैले उसलाई अनफलो गरिदिएको हो। अस्तिको पालादेखिमा त मेरो त आँसु आएर त्यो म त मैले भिडियो पुरा हेर्नु सकेको पनि छैन होइन।
हजुर
अनि सबैले गरेर रिपोर्ट किन नगरेका, म एउटाले गरेर रिपोर्ट गरेको भएन होइन।
हजुर।
अब मैले एउटा रिपोर्ट गरेर के हुने गएर मैले त रिपोर्ट
होइन, उठ्छ, बिस्तारै उठ्छ।
गरेको हो। अनि यस्तो म सबैको आइरहेको हुन्छ मेरो फरी पेजमा, नर्म सबै आइरहेको हुन्छ, मैले सबै देखिरहेको हुन्छु मैले।
उम्। मलाई सबैभन्दा त जति नि म पहिले पहिले अहिले मलाई त्यो यस्ता युट्युबहरूले हरेक हरेक घरको झगडा सानोतिनो हालेका हुन्छन् नि, बुढाबुढीको झगडा अनि त्यहाँ कुटेको ड्याङ ड्याङ हो, त्यस्ता त म त हेर्दैन नि, डिलिटै भएदेखि हुन्थ्यो जस्तो लाग्छ।
हो हो
म सबभन्दा त्यो रेडियो नेपाल भनेर पहिले रेडियोमा त्यो बिपिसी भन्ने समाचार आउँथ्यो नि त 9:30मा।
हो हो।
हो, त्यो चाहिँ एकदमै राम्रो लाग्थ्यो कि त्यहाँभन्दा अनि हाम्रो मामा पनि भन्नुहुन्थ्यो कि अरू चाहिँ नहेर है तिमी, यो युट्युब सिट्युब केही नहेर, जुन सही छ त्यतातिर लाग। होला एक दुईवटा त राम्रै पनि होलान्, नराम्रो भन्न सकिँदैन, तर कति कुरा त्यो।
अब अहिले यस्तो छ कि यो अनलाइन पेजहरू पनि जता फेक जता चाहिँ कन्ट्रोभर्सी छ त्यतैपट्टिको हालिदिन्छ क्या, यिनीहरूको त्यस्तै पत्याएर कुरै छैन कि।
अनि हो त्यस्ता चाहिँ नेपालमा अलिकति सरकारले पनि अलिकति निगरानी गर्नुपर्ने, किन नहेरेको अब हुन होला त्यो अति नै चार भएपछि त त्यो पनि गर्ला होइन, गर्नुपर्ने चाहिँ हो। त्यो आफ्नो अधिकारकोतिर लगिरहेछन् क्या युट्युबरहरूलाई, आफ्नो एउटा खाने भाँडाको शैली बनाएछन् क्या, जे पाए त्यही हरेकका हरेकका। अनि मलाई चाहिँ मनै पर्दैन। म चाहिँ बिबिसी सुन्छु, बिबिसीमा सबै एकदम ए टु जेड भन्छ हौ रेडियो नेपालबाट, चाहे योबाट पनि सुन्न सकिन्छ मोबाइलमा।
त्यो नि म चाहिँ प्राय म न्युज 24को सुन्छु। पहिला रवि लामिछानेले सिधा कुरा प्रधानमन्त्री चलाउँदाखेरिदेखि त्यहीबाट सुनेको हो मैले।
अँ हो, त्यो पनि ठिकै छ बरु।
अनि उसले छोडेपछि पनि त्यो अर्को त्यो वीरेन्द्र जैरीले चलाउँछ त्यो न्युजहरू सुन्छु, प्रायः न्युजहरू सुनिरहेको हुन्छु मैले।
अँ अँ, होइन, राम्रो हेरेर बुझेर सही सत्य कुरा त सुन्नुपर्छ, नसुन्ने होइन, सुन्नु पनि पर्छ।
अनि त्यस्तो आज धेरै खुसी लाग्यो मलाई, माथि आएर मैले बोलेँ होइन। अब फेरि मलाई बोल्न बानी लाग्यो भने।
हामीलाई पनि खुसी लाग्यो बहिनी, अब हामी पनि अब तपाईँको त दिदी नै हो म, हजुरलाई पनि धेरै धेरै है राम्रो सबैले हामीले यसरी नै माया गरौँ, यसरी नै सबैजना हामी अगाडि बढौँ।
अञ्जली बहिनी, मैले अञ्जली बहिनीलाई चाहिँ मैले ख्याल गरेको चाहिँ मैले 8-9 महिना भयो। मैले यस्तो योमा देख्न थालेको, ख्याल गर्न थालेको, बहिनीको फेस ख्याल गर्न थालेको चाहिँ 8-9 महिना जति भयो। अब कहिलेबाट हुनुहुन्थ्यो उहाँ
हामीले एउटा सामाजिक रूपान्तरको लागि सामाजिकमा भएका एउटा विकृतिहरूलाई पनि हटाउन यो कुरालाई गर्न जरुरी पनि छ, किनभने हरेक कुराहरू नराम्रो छोरी चेलीहरू एउटा हुन्छ नि पारिवारिक।
होइन कि। अनि मलाई अब हुन त हामीले अब यो बाट बोलेर अब अस्ति एउटा त्यो रोडमा म गएर बाजेको त्यही एउटा एकजना मान्छेसँग किन के भन्यो भने म चाहिँ एकदम धेरै लेक्चरर हो, म ठुलो लेक्चरर हो, म चाहिँ यस्तो मान्छे हो होइन, धेरै ज्ञान छ मसँग, हामी चाहिँ यो सामाजिक सञ्जालमा उठेका कुराहरू चाहिँ बाट चाहिँ हामीले केही ज्ञान दिन सक्छौँ भनेर यताउता भनेर हाम्रो भाइ बुहारीको त्यो कन्ट्रोभर्सी कुरा गरिरहेको थियो। मैले तलबाट कमेन्ट गरिरहेको थिएँ, होइन यस्तो भ्लगमा सरी माफी मागिसकेको छ यहाँ भनिरहेको थिएँ। अनि तपाईँ को रहेछ आएर माथि बोल्नु भन्यो, माथि तान्यो, म गएँ होइन। अनि मैले यस्तो यस्तो हो यस्तो हो, कुरा नबुझिकन बोल्नु हुँदैन, पारिवारिक कुरा हो, यस्तो हो यस्तो हो यताउता मैले राम्रो कुरा गरेँ होइन। उनीहरूले के भन्यो भने ए तपाईँले एक पक्ष लियो, हामी त न्यायको कुरा गर्ने रे, टिकटक आएर न्याय दिएर न्याय हुन्छ, तिमीले दिएर न्याय दिएर हुने हो।
हजुर
त्यतिखेर त्यहाँ 150 जना मान्छे थियो क्या, अनि 150 जना मान्छे थियो। अनि मैले भनेँ, अनि तिनीहरूले मलाई झारिदियो क्या, झारिदियो, पैसा खुवाएर राखेर चाहिँ आउँ भनेर झारिदियो। अनि म एकछिन बसेँ, अनि तिनीहरूले मेरो कुरा काट्न थालेपछि म त्यहाँबाट मलाई सुन्न अल्छी लाग्यो, म त्यहाँबाट निक्लेँ।
हजुर।
अनि मैले 1-2 दिन पछाडि हेरेको त्यो मान्छेकोमा भ्युवर कति थियो भने 9 जना 8 जना क्या।
ए त्यस्ता त कति आए ती सबै घरभित्र।
फलो गर, ट्याप ट्याप गर भन्दै बसिरहेको। उहाँदेखि म एकदम ठुलो मान्छे हो रे, म लेक्चरर हो रे, कलेजको चाहिँ नि यो हो रे त्यो हो रे भन्ने कलेज आफ्नो त्यत्रो पर्सनालिटी भए मान्छे टिकटक आएर अर्का कुरै गर्दैन, गर्छ र नेगेटिभ कुरा गर्छ र गर्दैन नि त, गर्दै गर्दैन।
गर्दै गर्दैन नि, गर्दै गर्दैन नि।
नेगेटिभ होइन गरे नि पोजिटिभ कुरा गर्छ क्या मान्छेहरूले, नेगेटिभ कुरा नराम्रो हुने कुरा कसैले गर्दै गर्दैन कि।
एकदमै।
यदि बुझेको मान्छे छ भने त्यस्तो कुरै गर्दैन जस्तो लाग्छ क्या मलाई, नेगेटिभ कुरा गर्दै गर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
अब हामी चाहिँ हो भने गर्दै गर्दैनौँ होइन, अब अरूको मानवता भन्ने छैन भने त जे पनि गर्दा भयो होइन। मानव मानव भएर जन्मेपछि एउटा अलिकति घर परिवार, आमा बाबु, दिदी बहिनी रेस्पेक्ट या कुराहरू पनि त्यही खालको गर्ने जरुरी छ होइन, तर हामीमा चाहिँ त्यो हुँदैन।
जसले पनि मैले फलो नगरे पनि भाइ बुहारीको भिडियो फोटो जसले पोस्ट गरे हुन्छ त्यसलाई लाइक चाहिँ गर्छु। फेरि जसुकैले गर्छु, मलाई त्यो नामै थाहा हुँदैन होइन, मैले नाम कसले पोस्ट गर्यो हेरे पनि देखाउँदैन। राम्रो भिडियो फोटो देख्यो भनेदेखि म जसलाई लाइक चाहिँ मैले गर्छु,
हजुर।
तर अरू चाहिँ गर्दैन।
होइन, फलो चाहिँ भरिसक नगर्नु। मान्छे अलिकति कस्तो हुन्छ भने कोही चाहिँ भिडियो अहिले त के गर्छन् भने भिडियो भाइ बुहारीको नाम फेरि धेरै चलेको हुन्छ नि त, उहाँको चाहिँ फोटो राखेपछि त जे पनि हुन्छ भनेर उसले केही कुरो बुझ्न पनि त्यस्तो गरेर कति आयो होइन।
हो हो हो,
अनि त्यस्तो फलो चाहिँ नगर्नु भरिसक। अनि होइन, लाइकहरू हान्दा त भइगयो त, फोटो राखेको छ ठिकै छ, केही छैन, फरक पर्दैन। आखिरी भाइ बुहारीकै फोटो त कुद्ने हो रिपोस्ट गर्दा पनि।
त्यही त नि, त्यही त नि। ल अञ्जली बहिनी खाना बनाउनु जाने भन्नुहुन्थ्यो, खाना बनाउनु जानुभएछ क्यारे?
हाम्रो यहाँ अर्को हुनुहुन्छ लीला शाह। लीला शाह आउनुभएको रहेछ, नमस्ते। नयाँ हुनुहुन्छ कि पुरानो, म यादै गरिनँ, उहाँ जानुभयो।
जानुभयो।
ठिक छ ठिक छ, आउँदै जाँदै बुझ्दै गर्दा ठुलो कुरो होइन, बुझ्नुपर्छ भित्री कुराहरू सबै कुरो बुझेर आउनुपर्छ मान्छेहरूले, बुझेर केही पनि छैन यसभित्र भनेको, कुनै खराबी छैन सबैजना।
मैले फेरि कस्तो लाग्ने भने आफूले सपोर्ट गरे भएर हो के भएर थाहा छैन होइन, जति पनि यो हाम्रो यो ग्रुपमा चाहिँ जति पनि मान्छेहरू कनेक्ट छन् होइन, तिनीहरू सबै पोजिटिभ माइन्डका छन् जस्तो मलाई फिल आउने के।
हजुर एकदमै एकदमै। यो पनि मैले पनि तपाईँले भने जस्तै म पनि यहाँभित्र पसिसकेपछि मान्छे दाजुभाइहरू जति पनि हुनुहुन्छ नि होइन, बेला बेला बोल्नुहुन्छ, त्यो बोल्नमा त्यो बाध्यता भएर बोलेको हुन्छ एक दुईजना होइन, होइन तर सबै
उनीहरूले नेगेटिभ होइन, त्यस्तो चाहिन्छ भने लेजेन्ड जेबी जस्तो आर्यन जस्तो दुई चारजना मान्छे चाहिन्छ भने चाहिन्छ।
आफ्नो घर हो, चाहिन्छ चाहिन्छ, म चाहिन्छ। सबैजना जति हुनुहुन्छ नि यहाँ एकदमै आफ्नो माया गराउनु भएको छ नि, उहाँहरूको घर हेर्नु न, कुनै पनि कुरो त्यो ढाँट्ने छल जे छ त्यही बोल्नुहुन्छ कि मलाई त्यही पोजिटिभ छ र म पनि यसरी आएको हो कि वास्तवमा भन्ने हो भने म पनि टिकटक त धेरै हेरेँ,
भाइस नै त्यस्तो आउँछ जस्तो त्यो अञ्जली बहिनीको फेस हेर्दाखेरि नै त्यो पोजिटिभ भाइस आउने होइन। मना उहाँ दिदी हुनुहुन्छ होला सायद, उहाँको बोली सुन्दाखेरि पनि त्यस्तै पोजिटिभ भाइस आउने, जति हुन्छ नि आशा दिदी उहाँको पनि त्यस्तै आउने होइन। अनि जसले ब्रोड खोलेर
यहाँ कोही कसैले फाइदाको लागि आएको छैन कि मात्र हाम्रो भाइ बुहारीलाई माया गर्ने आउनुहुन्छ त्यति हो।
हो माया गर्ने, त्यो माया मात्रै हो क्या माया। अब जस्तो मैले पर्सनली त
यहाँ कसैले फलो बढाउने के बढाउने, यहाँ कसैको केही यहाँ कुनै यहाँ फुल फाल्ने मलाई चाहिँ पायोस् भन्ने पनि छैन। म पनि बेला बेला यसो आउँछु र आफूले जानेको दुई चारवटा यसो गीतहरू म पनि गाउँछु, अनि आफूलाई मन लाग्छ भने गायो, अनि उहाँहरूले सुनिदिनुहुन्छ, मिठो लाग्छ, अनि त्यो पनि हुन्छ होइन हरेक कुरा। अनि भाइ बुहारीको साथै माया, उहाँहरूले त म पहिलेदेखि नै हेरेको, मैले पनि त्यही बुझेरै नै म पनि
मैले त सुरुदेखि नै यहाँ टिकटकमा पहिला पहिलाका कत्रा कत्रा गिफ्टरहरू थिए, कति कत्रा होस्टरहरू थिए होइन। यो टिकटकको तपाईँको यो टिकटक चेन्ज यो के भन्छ, यो चेन्ज भयो नै भाइहरू आएपछि यो टिकटकले अर्कै मोड लियो हो। तपाईँले याद गर्नु भएको छ छैन? पहिला यस्तो थिएन नि टिकटक, अर्कै थियो नि,
थिएन नि पहिले आफ्नो लाइनमा आफ्नो तरिकाले, अनि स्वार्थमा गए नि त मान्छेहरू प्राय सबै सबै स्वार्थमा गए के, अनि पार्टी जस्तो बनाइदिए के टिकटकमा मान्छे उकाली।
पहिला अर्कै थियो। बुहारीहरूसँग भेट हुनुभन्दा अगाडि नै मैले भाइको कति हेरिराखेको हुन्थेँ, उसको भ्युवर कति थियो नि मलाई एकदम थाहा छ मनमा, त्यो को कोसँग जोइन हुन्थ्यो, उसले के कुरा गर्थ्यो, उसको भ्युवर कति हुन्थ्यो, त्यो सबै थाहा छ मलाई। बुहारीसँग जोडिनुभन्दा पहिलादेखि नै मैले उनीहरूको लाइभ मैले सबै लाइभमा गएर हेर्थेँ त्यतिखेर। अब अहिले जस्तो धेरै यस्तो ब्रोड खोल्ने बस्ने भन्ने हुन्थेन पहिला, हुन्थेन नि, यस्तो हुन्थेन।
ए सुशील भाइले यहाँ होइन, उनीहरूले तान्छन् मलाई, राम्रो गर्छन्, बेला बेला गइदियो नि अब जस्तै भए पनि उनीहरू पनि मान्छे नि, त्यहाँ एकछिन गएर बसिदिन्छु बेला बेला, त्यति हो।
अनि पहिला पहिला यस्तो ब्रोड खोल्ने थिएनन्, कस्तो हुन्थ्यो भने तपाईँको सिङ्गल सिङ्गल खोलेर अनि फेरि त्यसमा गफसफ गरेर बस्ने हुन्थ्यो।
सुशील भाइ
म सबै हेरिरहेको हुन्छु, मैले टोटली थाहा छ मलाई।
उनीहरूले मलाई उयो भन्छन् होइन, अघि म उता अरबीहरूकोतिर पनि गएर थिएँ कि होइन, उनीहरूले मान्छन् त अब मानिसकेपछि अरबी हुन् कि जेसुकै हुन् नि मतलबै लाग्दैन मलाई त।
फेरि म त हिन्दी पनि बोल्न जान्दिनँ नि त, अनि हिन्दी सिरियलहरू पनि केही नहेर्ने अनि नजान्ने।
म पनि जान्दिनँ, उनीहरूले सलाम आलेको भनिदियो, नमस्ते भनिदियो।
बल्ल बल्ल बुहारीलाई हेर्न थालेको 2 वर्ष भयो, उसको भ्लग हेर्न थालेपछि अब बुझ्न चाहिँ बुझ्ने भएको छु, तर फर्काउन चाहिँ आउन्न। तुल भाइलाई आउन्न नि, तुल भाइलाई जतिको नि आउन्न मलाई, तुल भाइले हँसाउनुहुन्छ।
मलाई पनि आउँदैन हिन्दी त खास।
अब हेरिरहेको हुन्छु मैले सबैजनालाई चिन्छु होइन।
तुल भाइको त लास्टै कमेडी।
तुल भाइलाई र आरबिटिभीलाई दुईजनालाई चाहिँ मैले फलो नि गरेको थिएँ पहिल्यैदेखिको।
होइन, उहाँहरू पनि एकदमै राम्रो मान्छे हो नि, पोजिटिभ हो।
राम्रो मान्छे हो उनीहरूको कुरा सुन्दाखेरि त पहिला पहिला आज अब के कुरा गर्ने हो र, पहिला पहिला ब्रोड हुन्थ्यो नि, अब म सबै चिन्छु, अब नाम यहाँ के भनेर नि गइसकेको कुराहरू होइन।
हजुर।
उहाँ त्यतिखेर उहाँहरूको कुरा सुन्दाखेरि कस्तो पोजिटिभ भाइस आउने है, मनमा टेन्सन भइरह्यो भने नि उहाँको ब्रोडमा गएर तल बसेर सुनिरहँदाखेरि उपेन्द्र दाईहरू हुनुहुन्थ्यो नि त त्यहाँ, अब हजुरलाई पनि थाहा छँदैछ नि त्यो ब्रोडहरूमा
छोडिदिउँ अब होइन। थाहा छ।
यस्तो आनन्द आउँथ्यो नि उहाँहरूको कुरा सुनेर। त्यो नेगेटिभ थिङ्स त कहिले भएन क्या, कहिले भएन, त्यस्तो त्यस्तो हुन्थ्यो। अब त्यो अहिले सबै हरायो, अब कोही छैन अहिले, तुल्दा एउटा हुनुहुन्छ।
अब छानिँदै होइन गर्दै छानिँदै छानि माया त फेरि लास्टै गए तापनि उनीहरूले जहाँसम्म लाग्छ माया चाहिँ लास्टै भाइ बुहारीले चाहिँ
सबै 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 थाहा छ, सबै सबै गरेको थाहा छ मलाई त्यो मनभित्र।
गर्छन् होइन। उही अब अलिकति स्वार्थपनमा जानु चाहिँ नराम्रो थियो, आफूले स्वार्थै मात्रै आफ्नै मात्रै यो के अरे फाइदाको लागि हो भने चाहिँ यहाँ चाहिँ नआए पनि आइजेमा त कामै छैन मार्को।
कति आए कति गए सबै मलाई एक एक कहानी थाहा छ नि, एक एक थाहा छ, एक एक सबै टोटल्ली नै थाहा छ मलाई।
त्यही त भने त सबै बुझिसक्यो तपाईँले, धेरै नै बुझ्नु भएको रहेछ, खुसी लाग्यो।
मैले अब भाइहरू भनेन, अब नानी मेरो नानी त्यतिखेर अब अहिले नि एसी दिने छ एउटा त, बेलुका नानी 11 बजे सुत्थे, मामु हजुर सुतिसो है भन्थे, ल ल भनेर पुरै मुख छोपेर ओढ्ने सिरकले मुख छोपेर काना इयरफोन लाएर सुन्नुपर्ने कि बच्चाले थाहा पायो भने मलाई गाली गर्छ भनेर रातिसम्म मोबाइल हेऱ्यो भनेर होइन। अब मलाई लाइभ नहेरिकन म त्यो बरु जहाँसुकै जेसुकै होस् म लाइभ नहेरिकन म सक्दै नसक्ने। ऊ 11 बजे सुत्ने, 3 बजे ऊ पढ्न उठ्ने होइन। छोरी उठेपछि म उठ्ने नै हो, फेरि उठ्ने नै हो कि म 2 घन्टा 3 घन्टाभन्दा म कुनै पनि दिन म सुत्या हुन्थिनँ क्या, कुनै पनि दिन सुत्या हुन्थेन। मैले टोटल्ली त्यो लाइभ इन्ड नभएसम्म चाहे म जतिसुकै बजोस् म हेरिरहने हो क्या। अनि त्यस्तो गरेर हेर्ने हो।
मेरो पनि सबैको जस्तो मेरो पनि मेरो छोरीहरूले
अनि त्यो भएर हरेक कुराहरू थाहा छ क्या, हरेक कुराहरू त्यो थाहा। म मेरो छोरछोरी मसँगै बसिरहेको फिल हुन्छ कि त्यो भाइ बुहारी मसँगै छन्, मेरो वरिपरि नै छन्, मेरो आँखा अगाडि छन्, त्यस्तो फिल भइरहन्छ क्या। किनकि उनीहरूको हरेक कुरा अब अघि त्यहाँ हाल्ने स्टोरीमा हालेको थियो, टिकटकमा चाहिँ अहिले मैले हेरेको छैन। मैले इन्स्टामा लाइक र ऊ हालेको त कति 10 सेकेन्डमै मैले गरिसकेको थिएँ।
माया गर्नु। ठिक छ नानु, अब यस्तो हो कि नानु, हजुरलाई अब हजुरले कति सपोर्ट गर्दो रहेछ अहिलेबाट थाहा पायो नि त होइन।
त्यही त भनेको भाइ।
यसो अब छ ब्याकग्राउन्डमा थुप्रै सपोर्टरहरू छ होइन। अब हजुरले यो छोराछोरीलाई पनि बुझाउन सक्नु पऱ्यो कि, जस्तै हजुरलाई यता सुनेछ न, जस्तै हजुरलाई भोलि बच्चाहरूले नहेर्नु नगर्नु भन्दाखेरि हजुरलाई त्यो म के गर्ने त?
हजुर
हजुरको समय त खास भने त एउटा फिल्म हेरे जस्तो हो नि त, मनोरञ्जन लिइरहेको छ नि त हजुरले। ए बाबु र नानीको एउटा उस हेर्दाखेरि, ए लाइभ हेर्दा, भ्लग हेर्दा फिल्म हेरे जस्तै हो नि त होइन नानु? यसै सम्झाइछ कि त्यो विरोधमा न बच्चाहरूलाई त्यो विरोध नगर्नु।
हजुर हो हो
मेरो अब म तिमीहरूलाई हुर्काइसक्यो, जस्तै हजुरले भनेपछि नि त, म राति 11-12 बजीसम्म हेरेर फेरि छोरीलाई 3 बजी उठेर त्यो छोरीलाई त्यो भन्नु पऱ्यो क्या, मैले तिमीलाई के कमी गरेको छु, 3 बजी राति उठेर नि त तिमीलाई खाजा पकाएको छु नि त, यसरी भन्नु पऱ्यो, सम्झाउनु पऱ्यो क्या।
हो हो। यस्तो उनीहरूले के भन्छ होइन, हजुर सुतिस्यो भन्छ, उनीहरूले टाइममा सुतिस्यो, टाइममा हामी 3 बजे उठ्यौँ भनेर हजुर उठ्नु पर्दैन, हजुरको टाइममा खाना बनाउनु टाइममा उठिस्यो न, किन उठिसिन्छ भन्छ। म मेरो फेरि म कस्तो भने मैले भनिहालेँ, मैले सानोमा मेरो आमाको केयरिङ, मेरो आमाको साथ नपा भएर होला, त्यो बच्चा भनेपछि मेरो त्यो ज्यानै त्यहीँ मेरो बच्चामै ज्यान जाने कि अब उनीहरू पढिरहेको हुन्छ जस्तो फिल हुन्छ, म सुत्नै सक्दिनँ कि।
ओ त्यही कुरा त नानु हो, त्यही भने कि मैले जस्तै हजुरले बच्चाहरूलाई जति माया गर्यो, हजुरको बच्चाहरूले पनि हजुरको बुझ्नु पऱ्यो कि मेरो मम्मीलाई यो गर्दा खुसी हुन्छ।
उनीहरूले मलाई खास के भनेका भने हजुर
यता सुनेछ, मेरो मम्मीलाई यो मम्मी मेरो मम्मीलाई यो गर्दा खुसी हुन्छ है भन्यो भने बच्चाहरूले पनि बुझ्नुपर्छ कि आजकलको बच्चाहरूले। जस्तै हजुर त त्यो बच्चाहरू छोडेर कतै घुम्न नाठासँग घुम्न गयो भने यताउता होइन नि त, त्यही घरभित्रै यही टिकटकमै हेर्ने होइन, यही भ्लग हेर्ने उनीहरूको काम पनि
हजुरहरू सरी मैले हजुरको कुरा काटेँ, मैले हजुरले पत्याइसिन्न होला। मेरो अहिले एउटा छोरी 18 वर्षको भए, आजसम्म मैले एक रात पनि छोडेको छैन। हजुर पत्याइसिन्छ? एक रात पनि मैले छोडेँ, एक रात पनि मैले 3वटै बच्चा छन्, म जहाँ जाउँ होइन, म अब घुम्न अब तपाईँको नेपालगञ्ज, धनगढी, पोखरा सबै यता धरान, इलाम, वीरगञ्ज साइड सबै घुम्न गएको छ होइन।
होइन, त्यो हुन्छ। ओ आमाहरू ओ
जाँदाखेरि टोटल्ली हामी 5जना, मेरो दुईवटा छोरी एउटा बाबु, हामी जहाँ जाउँ हामी 5जना जाने।
माइत जाऊ, मैले अहिलेसम्म पनि म तिहारमा हुँदाखेरि पनि मेरो छोरा पनि छ, छोरी पनि छ, तिहारमा म अहिलेसम्म पनि म माइतै लिएर जान्छु मेरो बच्चाहरू, कि म एक दिन मैले कहीँ छोड्दिनँ। मैले मामु हुँदैछु, हामी घरै बस्छौँ, हामी ठुला भयौँ, अब हामी मामु घर जान्नौँ, तिहारमा पनि हुँदैछु भन्छन्। अह, म तिमीहरूलाई म कहीँ छोड्दिनँ। म तिमीहरू जब आफ्नो ए म भोलि विदेश सिदेश जान्छु भनेर गयो भने म छोड्न त्यतिखेर नि अब कसरी छोड्छु छोड्छु, नत्र भने म तिमीहरूलाई छोड्न सक्दिनँ भने म तिहारमा पनि म सँगै लिएर जान्छु क्या बच्चाहरू। त्यति त्यो मन त्यस्तो हुँदो रहेछ क्या। किनकि मलाई चाहिँ अब हुन त म जस्ता धेरै मान्छेहरू छन्, सानोमा आमाको मायामा पनि कोही बिते होइन, जन्मेकै दिन नि आमा बितेका नि कतिजना छन् होइन, कति छोडेर जाने पनि छन् होइन,
ए कति हुन्छ कति यो त हुन्छ, कसैको कसैको आमाले छोर्या हुन्छ, कसैको छोराले छोर्या हुन्छ, कसैको बाउले छोर्या हुन्छ, कसैको बुढाले छोर्या हुन्छ।
छोडे हुन्छ,
यो संसारमा कति छ कति के, त्यो सबैको हुन्छ नानु, सबैको दुःख छ, सबैको।
त्यस्तो छ, कति छ कति छ। मेरो चाहिँ त्यस्तो बच्चाले एकदम नहेर भनेर भन्ने त होइन कि अब धेरै समय सामाजिक सञ्जाल म किनभने 18 घन्टा नै म मोबाइल नभइकन म एक सेकेन्ड पनि टिक्न नसक्ने। हजुर साइलेन्ट भएर हेर्नु भन्छन्, तर यस्तो बोल्न, फोटोसोटो हाल्न, अनि रातिसम्म बस्ने, बिहान त्यस्तो उठ्ने गर्ने चाहिँ उनीहरूले गाली गर्छन्।
जस्तै आज हजुरलाई त्यही त, आज हजुरलाई माथि आएर बोल्दाखेरि मन हल्का भयो नि त होइन, एउटा आफूलाई आफूलाई नै हल्का भयो जस्तो लाग्यो होला नि होइन हजुरको?
हजुर हजुर हजुर, फिल हो, सही हो हजुर।
हो, त्यो पनि हो, त्यो पनि त्यसरी सम्झाउनु पर्छ कि बच्चाहरूलाई। अब मलाई यसमा खुसी छ भने हजुरले त आफ्नो शाखा सम्पत्ति नै नाम दर्ता गर्न लाग्यो होइन नि त, त्यो त एउटा यसै उसै घरमा नेट जोड्नै पर्छ, त्यो नेटको युटिलाइज गरिदिया हो होइन। कसैलाई कसैको भ्लग हेरेर एक सुका जम्मा हुन्छ भने मैले किन नहेर्ने? हजुर गएर त्यो मन्दिरमा गएर पैसा चढाउनु भन्दा घरै बसेर एउटा भ्लग हेर्दा एक सुका जम्मा हुन्छ, एउटा गीत हेर्दा एक सुका जम्मा हुन्छ होइन, कसैलाई आफूले माया गर्ने मान्छेहरूको होइन।
हो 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 हजुर
अनि उनीहरूले त्यो एक सुका हजुरले डोनेसन गरे जस्तो हो कि, मतलब एउटा सपोर्ट गरे जस्तो हो कि, त्यो हो नि त। त्यो हिसाबले भन्नुपर्छ कि हजुरको। आजकल मान्छे सबै स्वार्थी हुन्छ कि, त्यो स्वार्थ हाम्रो बच्चाहरूलाई हामीले यो स्वार्थीपन गर्नु हुँदैन है भनेर सिकाउनु पर्छ कि मलाई यो खुसी मिल्छ भने तिमीले यो चाहिँ मलाई विरोध नगर है भन्नु, म बिग्रेको छैन उस छैन भने मलाई यो घरमा बसेर म यो युज गर्दाखेरि तिमीले यसमा विरोध नगर्नु है भन्नुपर्छ कि हजुरको। त्यसरी सम्झाइछु नि बिस्तारै, अहिले तर्काल होइन बिस्तारै। अनि त्यसमा नि बच्चाहरूले के भन्नुपर्छ भने ए मेरो त्यो जो बच्चाले राम्रो सोध्छ नि, मेरो मम्मीलाई यसमै खुसी छ भने ठिक छ नि त भनेर चुप साइलेन्ट बस्छ क्या होइन।
हजुर हजुर। अनि मलाई के लाग्ने भने है, अनि कति आमाहरूले त्यो बिचरा बाबुलाई गाली गर्दा तिनीहरूको पनि छोराछोरी होला नि, के मम्मी यस्तो भन्न हुन्न भनेर नभने होला कि के होला नि है, त्यस्तो लाग्ने त हो नि।
होइन उहाँहरू पनि उहाँ होइन, यस्तो हो नानु, कोही यस्तो यस्तो हो, सञ्चार माध्यम चलाउने यो टिकटक चलाउने मान्छेहरू कोही भ्युजको लागि गर्यो होइन, जस्तै कोही हुन्छ अब टिकटक चलाएर पैसा कमाउनेहरू छ, उनीहरूले चाहिँ भ्युजको लागि गर्यो, पैसाको लागि गर्यो होइन। तर हामी जस्तो कोही हुन्छ नबुझ्ने, त्यो नबुझेर बिचरा त्यो एउटा क्लिपहरू हेरेको भरमा उसलाई त वास्तविक थाहा छैन नि त होइन, त्यो भरमा गाली गरे हो, उहाँहरूले सम्झिनुहुन्छ
जस्तो हजुरले कसैको पर्सनल विषयमा लिएर ल हाम्रो बाबुको त अरू दोस्रो मान्छेको विषयमा लिएर हजुरले त्यस्तो नराम्रो वर्डहरू हजुरको मुखबाट कहिले आउँछ त?
होइन। हामी बोल्दैन, म कमेन्ट पनि गर्दैन, तर कस्तो कस्तो हुन्छ भने सञ्चार माध्यम चलाउने जस्तै हुन्छ नि टिकटकमा अब कति होस्टो केटीहरू आइमीहरू छ होइन, उनीहरूले कोहीले फेसबुक चलाएको हुन्छ, कसैले उदाहरणको लागि एउटा त्यो बौद्धको सेतो कपाल हुने दिजु होइसिन्छ होइन, त्यो के माइली बुहारी होइसिन्छ होइन, अर्को को को सबै छन् नि, उनीहरू चाहिँ उनीहरू पैसा कमाउने हो नि त उनीहरूको कामै होइन।
आउन्न नि त, आउँदैन नि त। हो हो।
उनीहरू घर बसेर त्यो वाइफाईको युटिलाइज गरे हो भने उनीहरूले एउटा पैसा कमाउने बाटो गरे हो, त्यो त्यसको लागि उनीहरूले चाहिँ भ्युजको लागि हो होइन। तर हामी जस्तो अब केही पनि थाहा नभएको, हामीलाई केही मतलबै छैन, हामी जसलाई सपोर्ट गर्छ त्यसलाई गर्नलाई उस गर्दाखेरि उनीहरूले क्लिप हेरेर हो कि, जस्तै हामीले त बाबुहरूको सबै थाहा छ नि त, यस्तो उस्तो सबै थाहा छ नि त।
अनि त्यही भएन,
उहाँहरूले चाहिँ अब सबैले त्यो लाइभ हेर्छ, सबैले युट्युब हेर्छ भन्ने छैन नि हजुरको, उहाँहरूको सबै हेर्छ भन्ने थाहा हुँदैन नि त। त्यही भएर नबुझेर हो त्यो गाली गर्नेहरू चाहिँ।
नबुझेको मान्छेहरू नबोल्नु भन्छु के म चाहिँ, जब बुझे छैन नबोल्नु के होइन।
यस्तो हुन्छ नि त नाना, हामीहरू कस्तो हुन्छ भने पहिला पहिला चाहिँ हामीहरू चाहिँ हाम्रो पालामा चाहिँ कस्तो हुन्थ्यो भने खाना खायो, छिटो छिटो खाना खायो अनि कसको घर गएर कुरा काटेर बसौँ भन्ने हुन्थ्यो क्या है, कसको कुरा काटेर बस्ने भन्ने हुन्थ्यो होइन। जो मान्छे खसिएछ, जो मान्छे त्यो के एकदम हाई लेभल गएको मान्छेको कुरा काटेर बस्थ्यो होइन, कि एकदम खसेको मान्छेको कुरा काटेर बस्थ्यो कि त्यो बिच लेभलको मान्छे कहिले कुरा काट्दैन क्या।
हो हो हो
अनि जो मान्छे अलिकति उच्चामा पुग्यो भने त्यसको आमै त्यसको सम्पत्ति कसरी आयो होला, त्यसले यस्तो गरेर है, त्यसले यस्तो गरेर भनेर भन्छ होइन।
हो।
जो मान्छे खस्यो त्यो मान्छेको विषयमा हामीले यति गिराएर बोल्थ्यौँ, स्टिल हाम्रो पालामा त्यो थियो है। अहिले चाहिँ हामीले पो बुझ्दैछ त बिस्तारै, यस्तो गर्नु हुँदैन भनेर बुझ्छ नि त होइन।
म मैले बुझे चाहिँ कस्तो भने मैले जब अर्काको डाहा गर्छु त्यो मलाई भलो कहिले हुन्न भनेको चाहिँ मैले आफू मैले
नै नै होइन नानु, यस्तो हो, हजुरले मैले पनि गर्दैन हजुरले पनि गर्दैन भन्नु हुँदैन। त्यो कता न कता हामी मान्छेमा हुन्छ कि, त्यो कता न कता त हुन्छ कि, त्यो मैले गर्दैन भनेर त्यो सत्य सावित्री भन्नु नि म चाहिँ मिल्दैन है। किनभने कता न कता मैले पनि कहाँ कसैले कसैलाई डाहा गरेकै हुन्छ, कसैले कसैलाई रिस गरेकै हुन्छ, त्यो मानवमा एउटा आउँछ कि अब अटोमेटिक आउँछ, त्यो आउने कुरा आइहाल्छ होइन त सानो? के के हो मैया आउँछ।
अञ्जली बहिनीको खाना पाके जस्तो छ।
अञ्जलीको के के पाक्छ जो हामी त मुर्दा घरमा हो नि, हजुरलाई थाहा छ अहिले।
थाहा छ बिचरा, किन थाहा नहुनु, मलाई थाहा छ, सबै कुरा थाहा छ मलाई।
अहिले त हामी मुर्दा घरमा बसेको छौँ, जे होस् के गर्ने। अनि नानीको खानापान सबै भइसक्यो हजुरको?
मेरो त बच्चाहरूसँगै हुन्छ जहिले 8:30 9 बजे बच्चाहरूसँगै खान्छु।
8:30 9 बजे खाना खाइसिन्छ आमा।
अँ, म जहिले त्यतिखेरै खाने हो, किनकि बच्चा गएपछि म एक्लै हुन्छु।
अनि हो बच्चा त्यो त एक्लै हुँदाखेरि होइन, युटिलाइज यसमा युज भएको राम्रो हो नि नानु, नत्र भने त काठमाडौँमा फेरि।
बच्चा अब अनि जब बच्चा नआइकन फेरि म केही खाँदिनँ, मलाई एक्लै केही खान मन लाग्दैन। जब बच्चा अब मेरो बाबु आउँछ 4 बजे, 4 बजे बाबु आएपछि म उहीसँग खाने हो, नत्र भने म दिनभरि केही खाँदिनँ। जहिले 10 4 म जहिले घरमा हुन्छु, जतिखेर नै हजुरहरूलाई अब यहाँ यही हेरेरै बस्ने हो क्या म।
अनि हजुरको माइन्ड कति फ्रेस भएको छ हामीलाई हेरेर देखिस्यो।
अनि यही हेरेर नै बस्ने हो। अनि कहिले माथि गएर बोलौँ भन्ने चाहिँ अब है एक दिन बोल।